अनि मलाई त कुट्ने झम्टिने, मलाई त देख्नै नसक्ने, च्याले भाइ च्याले हानिदिने, तँसँग म बस्दिनँ भन्ने कुरा गरेर मलाई धेरै टर्चर दिनुभयो। अनि मैले ठिकै छ मसँग नबस्नु, तर यी छोराछोरीको भोलिको दिन छोराछोरीको हालत के हुन्छ, बच्चा चाहिँ लिनुहोस्, तपाईँको आफ्नो व्यवहार आफै गर्नुहोस्, म बिस्तारो साइड लाग्ला तपाईँसँग भन्दा पनि अनि तैँले मलाई डिभोर्स गर्नुपर्छ भनेर मलाई भन्नुभयो। ठिक छ, डिभोर्स गरे पनि त्यो दिन आउँछ, आएपछि म डिभोर्स गर्छु भने मैले। अनि त्यति भन्दा पनि अनि मैले बच्चा छोडिदिएर म तपाईँसँग यसै छुटाकारा हुने उसै हुने, आफ्नो बच्चा लिनु भनेर म आफ्नो रुममा आएँ। रुममा आएपछि पछि पछि रुममा आउनुभयो। अनि त्यहाँबाट भोलिपल्ट बिहान अनि छोराको बर्थडे 5 गते आएको थियो होइन, आउन लागेको थियो, 2-3 दिन बाँकी थियो। अनि छोरालाई के भन्नुभएछ भने एउटा कोक र।